एउटा बुझाइ सरकार पक्षको पनि सधैँ के हुन्छ भने भाडा बढाइयो भने हामी असफल हुन्छौँ, सरकार असफल हुन्छ भन्ने खालको सधैँ त्यो मानसिकतामा परिरहन्छ।
त्यो वैज्ञानिक भाडा दरको पारामिटरहरूले त्यही कन्भिन्स गर्न खोजेको हो। सरकारले के भन्न सक्नु पर्यो, now on अहिले 10 रुपियाँ पेट्रोलमा बढ्यो अथवा इन्धनमा बढ्यो, त्यसको असर यो यो हुन्छ र यो कारणले यति बढेको हो भनेर सरकारले भन्न सक्नुपर्छ।
विभागले केही दिन अगाडि तीनटा निर्णय गर्यो। एउटा रात्रिकालीन जुन बस सेवा, अर्को मालवाहक सवारी साधनको एउटा समय सीमा तोकियो, अर्को यो भाडाको विषय थियो। यो तिनटै विभागले निर्णय गर्यो र फेरि फिर्ता गर्यो। यसले कस्तो म्यासेज जान्छ?
सरकारकै विश्वसनीयतामाथि अब केही पनि रहेन,
किनभने विभाग पनि त्यो सरकारी निकाय नै हो, मन्त्रालय नै सरकार हो, होइन?
सरकारै हो नि, सरकारै हो। यो निर्णयपछि चाहिँ मेरो आफ्नो हिसाबमा चाहिँ यसले केही बजारमा चाहिँ यो भाडा सम्बन्धी विचलन ल्याउन सक्छ।
निर्णय गर्ने व्यक्तिलाई, जस्तो निर्णय त डिजीले गरे हो, महानिर्देशकले गरे हो, उहाँको क्षेत्राधिकार उहाँलाई क्षेत्राधिकार भन्दा बाहिर गएर उहाँले निर्णय गरेको विषय हो त्यो तिनवटा विषय।
भाडा तोक्ने अधिकार उसलाई छ, निर्णय हुन्छ, त्यो निर्णय कार्यान्वयन हुँदैन। यो राजनीतिक विषय बनाइएको यसमा जस लिनको लागि अब जसले जसले भने पनि यो चाहिँ होडबाजी जस्तो मात्रै देख्छु मैले, यो जस लिनको लागि।